हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म सोयाबिनको अचारको रेसिपी लिएर आएको छु। यो सोयाबिनको अचारमा चाहिँ मैले भटमास, बदम र तिल हालेर बनाएको छु। सोयाबिनको अचार बनाउनुको लागि सबैभन्दा पहिला मैले कराई बसालेँ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि सुकेको खोर्सानीलाई हालेर मजाले फ्राई गर्नुपर्छ। सुकेको खोर्सानी मजाले फ्राई भइसकेपछि निकालेर प्लेटमा राखिदिनुपर्छ र त्यही तेलमा भटमासलाई फ्राई गर्नुपर्छ। भटमासलाई चाहिँ मैले यहाँ 6 देखि 7 घन्टा मजाले भिजाएर बोक्रा फ्यालेर 2 टुक्रा पारेर लिएको छु र मजाले तेलमा फ्राई गर्नुपर्छ भटमासलाई। भटमासलाई चलाउँदै पकाउनु पर्छ र मजाले फ्राई भइसक्यो। यतिको फ्राई भइसकेपछि निकालिदिनुपर्छ र निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ। भटमास फ्राई गरेको तेलमा सोयाबिनलाई पनि फ्राई गर्नुपर्छ र त्यही तेलमा म सोयाबिनलाई काटेर सानो सानो पिस पारेर हालिदिनुपर्छ। सोयाबिनलाई चाहिँ 15 मिनट पानीमा मजाले भिजाएर राख्नुपर्छ र मजाले भिजिसकेपछि सानो सानो टुक्रा पारेर काटेर लिनुपर्छ। सोयाबिनलाई बीचबीचमा चलाउँदै गर्नुपर्छ र रातो भएर फ्राई भइसकेपछि निकालेर प्लेटमा राखिदिनुपर्छ। करी पत्तालाई पनि त्यही तेलमा फ्राई गर्नुपर्छ। करी पत्तालाई 2-3 मिनट मजाले फ्राई गरिसकेपछि निकालिदिनुपर्छ। यतिको फ्राई भइसकेपछि हाम्रो करी पत्ता रेडी भएर निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ। अचारको लागि करी पत्ता पनि रेडी भयो। न्युटेला सेतो तिललाई कराईमा मजाले रातो पारेर भुटेर लिनुपर्छ र बदमलाई चाहिँ बोक्रा फ्यालेर मजाले तेलमा फ्राई गरेर लिएको छु। करी पत्ता र भटमास फ्राई गरेको। अचार बनाउनुको लागि मैले ठुलो भाँडामा सोयाबिन फ्राई गरेको, बदम, तिल, फ्राई गरेको भटमास, फ्राई गरेको करी पत्ता, मसालामा चाहिँ मैले यहाँ लिएको छु धनियाँ पाउडर ठुलो चम्चाको 1 चम्चा, जिरा पाउडर ठुलो चम्चाको 1 चम्चा, तेलमा फ्राई गरेको सुकेको खोर्सानीको पेस्ट 1 चम्चा र आधी, सुकेको खोर्सानीको धुलो 2 चम्चा, पिसेर राखेको अजिनाको धुलो 1 चम्चा, स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। ठुलो चम्चाको 1 चम्चा अमचुर पाउडर हालेर मजाले मिक्स गर्नुपर्छ। अचारलाई हातले मजाले मिक्स गर्नुपर्छ। सोयाबिनको अचारलाई मजाले मिक्स भइसकेपछि हाम्रो सोयाबिनको अचार रेडी भयो। हजुरहरू पनि यसरी सोयाबिनको अचार बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ र सोयाबिनको अचारलाई 3-4 महिना मजाले स्टोर गरेर राख्न सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला।